तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कुरालाई भुलेर हामी एउटा सपनाको सागरमा डुबेर आज तपाईँ हामीले दिएको भोटको उपलब्धि आज शून्य छ। र तपाईँ हामी सोच्नुपर्छ यस विषयमा, तपाईँ हामीले जान्नुपर्छ। अब युवा भाइहरूले, युवा बहिनीहरूले आज जो शिक्षित छन्, तपाईँ हामीले आज प्रश्न तेर्साउनु सक्नुपर्छ, तपाईँहरूले भन्नु सक्नुपर्छ, आज तिमीले गरेको, तिमीलाई दिएको भोटको अर्थ के हुँदैछ? 11 जातिको जनजातिको कुरा आउँदैछ यहाँ, 11वटा जनजातिको कुरा आज राज्य सरकारले बिल पास गरेर पठाइसकेको छ केन्द्र सरकारलाई। अब केन्द्र सरकारले 11 जनजातिको मान्यता दिएको हुनुपर्छ। पश्चिम बङ्गाल सरकारले, सुश्री ममता ब्यानर्जीले 11 जनजातिको के अरे जुन चाहिँ बिल पास गरेर केन्द्र सरकारलाई पठाइसकेको छ। अहिलेसम्म केन्द्र सरकार बोलेको छैन। तपाईँहरूलाई थाहै छ, आज सरकारले चाह्यो भने, केन्द्र सरकारले चाह्यो भने भोलि छुट्टै राज्य दिन सक्छ। तर आज खोइ, आजसम्म एउटा पार्लियामेन्टमा कुनै पनि आज कुनै कुरो आज गोर्खाको लागि, गोर्खाको भावनालाई सम्झेर आज देशको प्रधानमन्त्री बोलेको छैन, आज गृहमन्त्री बोलेको छैन, आज राज्य मन्त्री बोलेको छैन। तर तपाईँ हामी फेरि पनि भन्दैछौँ, रासिनको कुरा आउँदैछ यहाँ, मोदीले दिएको रासिन, मोदीले दिएको रासिन तपाईँहरूलाई थाहै छ, मोदीले नोभेम्बर महिनामा रासिन सकिसकेको छ। मोदीले दिएको रासिन त्यो दिनुपर्छ, त्यो जिम्मेवारी हो, त्यो कर्तव्य हो, त्यो उहाँहरूको दायित्व हो। जब देशमा आफ्नो सरकार भइसके पछाडि उहाँहरूको सम्पूर्ण नागरिकलाई दिनुपर्ने हक र अधिकार उहाँहरूको जिम्मेवारी हो। यो सिङ्गल एउटा पार्टीले दिएको होइन, सरकारले दिएको रासिन हो, जुन रासिन नोभेम्बरमै सकिसकेको छ। यो कुरो तपाईँले याद गर्नुहोस्। अहिले जुन
आज हामी कुमाईमा आइपुगेको छौँ। यो 44 नम्बर समष्टि, नयाँ सोच नयाँ विचार, विनय खेमा गोजमुमोको हाम्रो समष्टि हाम्रो दायित्व, समष्टि मन्थन भनेर यो एउटा ब्यानर पनि लगाइएको छ र यो सभा यहाँ सञ्चालन भइरहेको छ। अहिलेलाई भने यहाँ ब्रेक भएको छ। ब्रेकको समयमा नमस्ते गोरुबथान च्यानलसँग समष्टिका पदाधिकारीहरू हामीसँग केही कुरा गर्न गइरहेका छन्। सभापति हर्कमान छेत्री, महासचिव वीरेन, त्यसै गरी प्रचार प्रसार सचिव सोनम शेर्पा र यहाँ हामी समक्ष गोरुबथान कुमाई जलढका महकुमा समितिका उपसभापति पनि हुनुहुन्छ दिलीप लामा। उहाँहरूसँग हामी केही कुरा गर्न गइरहेको छौँ। सबैभन्दा ठुलो भार सभापतिको हुन्छ समष्टि सम्हाल्नलाई। सोझै हामी हर्कमान छेत्रीसँग केही कुरा गर्न गइरहेको छौँ। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार गोरुबथान च्यानललाई।
विशेष है हर्कमानजी, हाम्रो समष्टि हाम्रो दायित्व एउटा राम्रो कोटेसन लिएर एउटा समष्टि मन्थन गरिराख्नु भयो, यो गर्नुको उद्देश्य के रहेको छ?
यो विशेष हामीले हाम्रो जति पनि नयाँ सोच नयाँ विचारमा जति पनि जोडिएका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई आजको सभामा बोलाएर हामीले हाम्रो विचार र हाम्रो सोच र हाम्रो दायित्व के हो भन्ने कुरो आजको सभाको हाम्रो मेन उद्देश्य नै त्यही हो। र हामी चाहन्छौँ 44 नम्बर समष्टिमा अझै धेरैभन्दा धेरै समर्थकहरू भेला पारेर हामी मजबुत समष्टि, एकदम मजबुत समष्टि बनिएर भविष्यको कार्यक्रममा अझ हामी सफल एउटा नेतृत्व, सफल एउटा राजनीतिज्ञ भएर हामी समष्टिलाई अगाडि बढाउन चाहन्छौँ। हामी
नयाँ सोच नयाँ विचार विनय खेमा गोजमुमो आएपछि 44 नम्बर समष्टिले कस्तो प्रकारको एउटा प्रगति गरेको छ?
प्रगति त हामीले अहिले यो बखान गरेर हामी भन्न सक्दैनौँ। जब जब पहिले सभासदको समयमा जति विकास हुन गएको थियो त्योभन्दा 4 गुणा बेसी के अरे हाम्रो ठाउँको विकास भएर आएको छ। सँगसँगै विकास यस्तो प्रकारले भएको छ, व्यक्तिगत विकास जसले अब हाम्रो रोजगार पनि हामीले दिन सक्यौँ। अनि हामीले जुन ठाउँमा गाडी पुगेको थिएन, जुन ठाउँमा हस्पिटल थिएन, जुन ठाउँमा स्कुल थिएन, ती ठाउँहरूमा हामीले स्कुल पनि दिन सक्यौँ, धेरैजनालाई रोजगार पनि दिन सक्यौँ। अनि हामीले नपुगेको ठाउँमा गाडी पनि त्यो पुग्नमा हामी सक्षम भएका छौँ।
आजको जनसभामा तपाईँको अनुमानिक नयाँ सोच नयाँ विचारलाई एउटा समर्थन दिँदै सम्पूर्ण यहाँ महानुभावहरू कति जस्तो भेला भएको होला तपाईँ?
हामीले अगुवाई नारी मोर्चालाई हामीले एउटा निर्देश दिएका थियौँ समष्टि कमिटीको एउटा सभामा बसेर र आजको सभामा विशेष रूपले हाम्रो समर्थकहरू कति भेला हुन्छन् त भनेर हामीले एउटा रेजिस्टरमा हामीले जुन चाहिँ एउटा कार्ड बनाएका छौँ, त्यो कार्डद्वारा हामीले 1000 कार्ड हामीले बनाएको छौँ भने अनि हामीले जम्मा अहिले हाम्रो रेजिस्टर्ड जुन चाहिँ खातामा हाम्रो अहिले इन्ट्री भएको चाहिँ 800 भन्दा बेसी समर्थकहरू भेला भएका छन्।
800 भन्दा बेसी समर्थकहरू आएछ र हामी महासचिव वीरेनज्यूसँग केही कुरा गर्न गइरहेको छौँ। च्यानलमा हजुरलाई हामी स्वागत छ।
नमस्कार
एउटा महासचिवको भार पनि सभापतिदेखि मुनि हुन्छ, प्राय लेख्नु पर्ने है, मान्छेलाई टेकल गर्नुपर्ने पनि एउटा महासचिवको ठुलो भार हुन्छ। यो भार पाउँदा नयाँ सोच नयाँ विचारमा तपाईँले कस्तो महसुस गर्नुभएको?
हजुर, हेर्नुहोस्, अब हामीले सुरुदेखिकै एउटा राजनीतिकलाई अगाडि बढाइरहेको थियो। अगाडिको जुन बेला अध्यक्ष विमल गुरुङ पूर्व अध्यक्ष, उसको बेलामा पनि म एउटा युवा मोर्चाकै समष्टि लेभलको एउटा सचिवको रूपमा थियो। यसरी काम गर्दै जाँदाखेरि 17को आन्दोलनले जसरी बिगार्यो, हामीलाई अलपत्र पारेर गयो। त्यस पछाडि हामी नयाँ सोच नयाँ विचारमा अग्रसर भएर अगाडि गइसकेर आज हामीले धेरैवटा यहाँनिर यो समष्टिलाई राम्रो तरिकाले कामहरू गर्नु सकिरहेको महसुस गरिरहेका छौँ हामीले।
सुन्नुहोस् न, तपाईँले पूर्व अध्यक्ष भन्नुभयो जसमा विमल गुरुङ है, अब विनयपन्थी र विमल गुरुङपन्थी भन्छ, विमलपन्थी, त्यो विमलपन्थी र विनयपन्थीमा तपाईँले के अन्तर पाउनुभयो?
हेर्नुहोस्, उहाँहरू एउटा इलेक्टेड भएर बसेको थियो। त्यस समय सही नेतृत्वको सही यो एउटा कामहरू नभएकोले गर्दाखेरि आज 3.5 वर्षमा यो कुरा अब प्रष्ट देखिरहेको छ, जनताले पनि देखिरहेको छ। यस्तो तरिकाले कामहरू भइरहेको छ, रोजगारहरू पाइरहेको छौँ। धेरै अन्तर छ, विनय खेमाले गर्दै गरेको कामहरूमा धेरै अन्तर पाइरहेको छौँ हामीले।
सुन्नु न, अब प्राय है विनय खेमा गोजमुमोले तपाईँले डेभलपलाई नै एउटा माध्यम बनाएर जनता समक्ष एउटा पुग्ने एउटा सोच छ। यसमा तपाईँहरूको डेभलप यहाँ 44 नम्बर समष्टिमा हालसम्म के के भएको छ?
आज अब यो कुराहरू तपाईँहरूलाई भन्नुपर्दाखेरि अब यो अनगन्ती डेभलपहरू गर्नु सकेको छौँ।
दुई चारवटा कुनै।
स्पेसल्ली हामीले गर्दै गरेको आज जुन जग्गाहरूमा बाटोहरू थिएन, थाप्लोबाट नाम्लो झार्ने कामहरू उहाँहरूले त अहिले सोझो भन्दैछ कि हामीलाई गोर्खाल्यान्डभन्दा ठुलो चिजहरू चाहिँ यो 21औँ शताब्दीमा पनि तपाईँहरूको एउटा नेतृत्वमा चाहिँ हामी सक्षम बनेको छौँ भनेर उहाँहरूले स्याबासी पनि दिइरहेको हामीलाई अब जानकारी आइरहेको छौँ।
पहिलाको जुन एउटा है तपाईँ युवा मोर्चामा हुनुहुन्थ्यो विमलपन्थीमा र अहिले तपाईँको समष्टिको एउटा महासचिव हुनुहुन्छ, त्यो पद र यो पद मोटामोटी एउटै पद हो, तर यो पद अलिक ठुलो एउटा जिम्मेवारी छ। यो जिम्मेवारी तपाईँले कसरी महसुस गरिराख्नु भएको छ, एउटा कसरी यसलाई निभाइराख्नु भएको छ?
अब यस्तो हेर्नुहोस्, अब त्यति बेलाको जुन नेतृत्वहरू थियो, पूर्व अध्यक्ष विमल गुरुङको नेतृत्वमा जसरी काम गर्थ्यो, त्यो काम गराएको भ्यालु थिएन हामीलाई जसरी एउटा अहिले एकदमै महत्त्व छ।
अहिले महत्त्व छ।
हामी सोझो
चेयरम्यानले तपाईँहरूलाई के भन्नुहुन्छ तपाईँहरूको काम विषय लिएर?
एकदमै उहाँहरू अब प्रोत्साहन, उहाँहरूकै एउटा प्रेरणामा हामी अगाडि बढेको छौँ। उहाँहरूको सोचलाई नै हामीले अङ्कमल गरेर अगाडि बढेको छौँ र उहाँहरूले जसरी आज ट्रान्सपेरेन्सी एउटा गरेर हामीसँग समक्ष सभापति सचिव सँगसँगै समष्टिलाई एउटा कार्यभार दिएको छ। एकदमै हामी खुसी छौँ उहाँहरूसित।
तपाईँको एउटा समष्टि स्तरीय एउटा समष्टि मन्थन भइरहेको छ, अन्य युवा मोर्चा नारी मोर्चालाई लिएर अलग्गै एउटा गर्ने कार्यक्रम केही छ?
हामीले नारी मोर्चालाई पनि भनेको छौँ। नारी मोर्चाको मोटामोटी हाम्रो 13वटा बुथमा नारी मोर्चाको सबै सङ्गठनहरू बनिसकेको छ। युवा मोर्चाको नि अलग्गै गर्ने उहाँहरूले एउटा हामी समष्टिलाई दिइसकेको छ।
उहाँहरूको अलग एउटा कार्यक्रम मिति युवा मोर्चाको।
मिति चाहिँ अहिले तय गरेको छैन। युवा मोर्चाको पनि त्यस्तै छ।
हामी समक्ष यहाँ महासचिव एकैछिनमा केही कुरा गर्नुहुन्छ र बात गर्नुहुन्छ र हामीसँग प्रचार प्रसार सचिव सोनम शेर्पाजी हुनुहुन्छ, उहाँलाई हामी सोनम लेप्चा, उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ।
नमस्कार हजुर।
प्रचार प्रसार सचिव भनेको पत्रकारहरूले घेर्यो भने चाहिँ प्रचार प्रसार सचिव र प्रवक्ताकै एउटा ठुलो भार हुन्छ, यो भार चाहिँ तपाईँले कसरी निभाउनुहुन्छ?
अहिलेसम्म अब पार्टीले जुन चाहिँ समष्टि कमिटीले मलाई दायित्व दिनुभएको छ, त्यो दायित्वहरू त पूर्ण रूपले मैले निभाइरहेको छु। र विशेष अब पत्रकारले मात्रै होइन र साधारण जनसाधारणले पनि अब धेरै प्रश्नहरू उहाँहरूले गर्नुहुन्छ। म एउटा पार्टीको प्रचार प्रसार भएको नाताले गर्दाखेरि र उहाँहरूको धेरैवटा प्रश्नहरूको पनि मैले उत्तर दिनुपर्ने मेरो एउटा दायित्व हुन्छ र मैले अहिलेसम्म मेरो जुन चाहिँ काम छ, कार्य छ,
सुन्नु सोनमज्यू, तपाईँले कहिलेदेखि यो प्रचार प्रसारको एउटा भार निभाइरहनु भएको छ?
मैले यो तपाईँको 2019देखि
2019देखि भने 3 वर्ष भयो।
3 वर्ष भयो।
3 वर्षसम्म तपाईँले नयाँ सोच नयाँ विचारमा लागेपछि कस्तो महसुस गर्नुभएको छ?
नयाँ सोच र नयाँ विचारमा चाहिँ अब विगतको दिनको राजनीतिक कुरोहरू गर्दाखेरि, महलहरू गर्दाखेरि विगतको दिनमा अब सिधै भन्नुपर्दाखेरि गणतन्त्र भन्ने कुरो धेरै कम्ती थियो र विमल गुरुङको पालोमा।
विमल गुरुङ हजुर,
र हामी यहाँनिर अहिले के भन्दैछौँ, कुन चाहिँ सन्देश दिँदैछौँ भने हामी अन्य पार्टी गर्ने अरे एउटा भारत एउटा गणतान्त्रिक देश भएको कारणले गर्दाखेरि उनीहरूले अन्य पार्टीहरू गरिरहेको छ। तर हुनसक्छ उहाँहरूले सायद अब नयाँ विचार र नयाँ सोच र नयाँ विचारको कतिवटा कुरोहरू उहाँहरूलाई जानकारी छैन र उहाँहरूलाई हामीले यो जानकारी गराउनुको लागि हामी प्रत्येक गाउँको घर दैलोमा र त्यसरी नै हाम्रो समष्टिमा 13वटा बुथहरू छ र 13वटा बुथमा हामीले प्यारेन्ट्स बोडीको 13वटै बुथ हाम्रो बनिसकेको छ। र हामीले जति पनि पार्टीको कार्यक्रमहरू हुन्छ सर्वप्रथम हामी बुथ स्तरीयलाई हामी पहिला सूचित गरेर त्यहाँबाट उनीहरूको सुझाव लिएर कार्यक्रमहरू गर्दैछौँ।
तपाईँको विमल गुरुङ पन्थीमा पनि तपाईँ हुनुहुन्थ्यो, विनय पन्थीको प्रचार प्रसार सचिव, त्यो राम्रो लाग्छ कि यो राम्रो लाग्छ?
हेर्नुहोस्, अब यसमा चाहिँ कुरो के आउँछ भने विगतको दिनको कुरा गर्दाखेरि अलिकति हुनसक्छ अब मलाई हेरिरहनु हुने सायद विमलपन्थीहरूको मनमा अलिकति दुःख लाग्छ। तर यथार्थमा भन्नुपर्दाखेरि विगतको दिनमा जुन चाहिँ हामीलाई शासन गर्ने प्रणाली थियो उहाँहरूको, त्यो सही थिएन। र आजको युवाहरूले स्पष्ट बुझ्दैछ हिजोको दिनको शासन प्रणाली के कस्तो थियो र आजको दिनको शासन प्रणाली कस्तो खालको छ। र त्यसर्थ हिजो विगतको कुरो गर्दिनँ म, विगतमा उहाँहरूले सायद अन्जानले होला या कुनै एउटा उहाँहरूको अदृश्य शक्तिहरूले गर्दाखेरि त्यो कामहरू गर्नुभयो होला। तर आज नयाँ सोच र नयाँ विचारमा यहाँ सबैलाई गणतन्त्र छ, यहाँ सबै सङ्गठनले आफ्नो स्वतन्त्र रूपले आफ्नो कार्यभारहरू गर्नु सक्छ, उहाँहरूले आफ्नो जिम्मेवारी निभाउनु हुँदैछ। र हामी पनि त्यही चाहन्छौँ, हाम्रो आउने भावी पिँढी भाइ बहिनीले पनि राजनीतिकमा केही परिपक्व हुनुपर्छ भन्ने हाम्रो पनि सोच छ र उहाँहरूलाई हामी त्यही नै सिकाउँदैछौँ।
हाम्रो एउटा मानव मान्छेको एउटा सोच छ है, हामी वर्तमानमा आएपछि विगतकोलाई दोषाउने एउटा हाम्रो एउटा प्रवृत्ति नै हो है, त्यो राम्रो थिएन र म यहाँ आएँ है, भोलि सायद तपाईँ नयाँ सोच नयाँ विचारबाट अलग्गै पार्टीमा जानुभयो है, तपाईँको कति बेला मानसिकता चेन्ज हुन्छ त्यो भन्नै सकिँदैन, किनभने राष्ट्रिय पार्टीका पदाधिकारीहरू पनि परिवर्तन भएर अन्य पार्टीमा गइराख्नु भएछ। त्यति बेला तपाईँको त्यो समयमा अन्य पार्टीमा जानुभयो भने के नयाँ सोच नयाँ विचारलाई तपाईँ यस्तै प्रकारले राम्रो थिएन होला भनेर सोच्नुहुन्छ कि कस्तो सोच्नुहुन्छ?
होइन, सर्वप्रथम त हामी मानव भएपछि एउटा परिवर्तनशील हुन्छौँ, हामी मान्छेमा त्यो गुण हुन्छै। तर अब हामी मान्छे भएको कारणले गर्दाखेरि जजमेन्ट पनि दिनु सक्नुपर्छ, निर्णय पनि लिनु सक्नुपर्छ। हिजोको दिनको जजमेन्ट, हिजोको दिनको जुन चाहिँ शासन प्रणाली थियो जिटिएको, त्यो शासन प्रणालीलाई हामीले जजमेन्ट दिँदाखेरि त्यहाँ धेरै मात्रामा भुल त्रुटिहरू भएको देख्छौँ। र आजको जुन चाहिँ जिटिए सञ्चालन हुँदैछ, यो अस्थायी रूपमा सञ्चालन हुँदैछ, त आजको जिटिए सञ्चालनमा जुन चाहिँ खालको हामी जजमेन्ट दिन्छौँ, हिजोको दिनभन्दा आज धेरै राम्रो छ। भन्नु नै पर्दाखेरि मलाई त लाग्छ 100% नै अहिले राम्रो भएर जाँदैछ।
पछि है तपाईँको कुनै दिन मन परिवर्तन भएर अन्य पार्टीमा गयो भने तपाईँ विनय खेमा गोजमुमोलाई तपाईँ दोषाउनुहुन्न?
मेरो अब त्यो हेर्नुहोस्, मैले अघि नै भने जजमेन्ट दिनुपर्छ। जजमेन्ट दिँदाखेरि अहिले मैले जजमेन्ट दिइरहेको छु र भोलिको दिन म अन्य पार्टीमा यदि गएँ भने पनि आजको जुन चाहिँ यो उहाँहरूको नयाँ सोच र नयाँ विचारले गरेको कार्यहरूलाई चाहिँ म दोषाउनु चाहिँ सक्दिनँ, किनभने मैले जजमेन्ट दिनु पर्दाखेरि चाहिँ।
आफ्नो है।
हजुर।
यहाँ हामी समक्ष प्रचार प्रसार सचिव सोनमजी हुनुहुन्थ्यो र हामी महकुमा समिति उपसभापति दिलीप लामासँग पनि केही कुरा गर्न गइरहेको छौँ। हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँ पनि यही समष्टि तर महकुमाको उपसभापति, भार कस्तो लाग्छ उपसभापतिको?
महकुमा समिति चारवटा समष्टिद्वारा रन गरिँदैछ। जब महकुमा समिति बनाइयो 18 जुलाई 2020मा, त्यसपछि हामीले देख्दैछौँ चारवटा समष्टिलाई, चारवटा समष्टिभन्दा सायद कन्फ्युज हुन्छ होला, प्रस्तावित 46, त्यसो त चारवटै समष्टिलाई हामीले एउटै नजरमा हेर्छौँ, एउटा पहिलो कुरो।
46 नम्बर, 43, 44, 45।
अनि आज यहाँ जुन जनसभा भइरहेछ यो 44 नम्बर, म 44 नम्बर समष्टिबाट बिलोङ्स गर्छु। त्यसले गर्दाखेरि पहिलो यो मञ्चमा माथि लेखिएको कोटेसन चाहिँ हाम्रो समष्टि हाम्रो दायित्व भन्ने कुरोलाई चाहिँ टच गर्छ। आफू यस समष्टिको शुभचिन्तक कार्यकर्ताको हैसियतले समष्टि राम्रोसँग साङ्गठनिक रूपरेखा ठिक भएर सञ्चालन भएको हुनुपर्छ भन्ने मेरो सोच हुन्छ। त्यसैले गर्दाखेरि म समष्टिको मित्रहरूसँग, समष्टिको नेतृत्ववृन्दसँग ठिकठाक सपोर्ट गर्न चाहन्छु, ठिकठाक सुझावहरू राख्न चाहन्छु, बाँकी केही छैन।
सुन्नुहोस् न, महकुमा लेभलमा खट्नु परेर तपाईँको समष्टि लेभलमा खट्नुपर्छ भन्यो भनेदेखि तपाईँ धेरै कहाँ खट्नुहुन्छ पार्टीको निम्ति?
पार्टीको निम्ति हेर्नुहोस्, आवश्यकता कहाँ पर्दैछ, पहिलो प्राथमिकता त्यसलाई हेर्नु पर्यो।
त्यहाँ दिनुहुन्छ।
जस्तो तपाईँको
हालमा आवश्यकता कहाँ रहेको तपाईँको
44 नम्बर समष्टिभित्र 13वटा बुथ छ, 13वटा बुथमा कुन पकेट कमजोर छ, कुन पकेटमा हाम्रो पकड राम्रो छैन, अथवा कुन ठाउँमा हाम्रा जनता जनार्दन अल्मलिरहेको छ, त्यहाँ पुगिहाल्नुपर्छ पहिलो कुरो। अनि समष्टिभित्र त्यसरी नै चारवटा समष्टिमा हामी सल्लाह गरेर चल्छौँ, महकुमा समितिले सल्लाह गरेर चल्छौँ।
सल्लाह गरेर
यसै अहिले तपाईँहरूलाई सबै प्रकाशमा ल्याउनु मिल्दैन, किनभने हामीले पार्टीको आफ्नो रणनीतिहरू ठिकसँग बताउनुपर्छ, राम्रोसँग गर्नुपर्छ, अनि खुलासा गर्नु पनि हुँदैन। जहाँ जहाँ असुविधा हुँदैछ त्यहाँ हामी पुग्दैछौँ।
अहिले हालमा है, एउटा सानो एउटा तपाईँलाई प्रश्न, कहाँ तपाईँ एउटा कुदिराख्नु भएको छ अहिले हालमा?
वर्तमानमा बेसी हाम्रो दौडा गोरुबथान हुँदैछ, त्यसपछि कालिम्पोङ अनि दार्जिलिङ। त्यो चाहिँ हाइकमान्ड लिडरहरूले मिटिङ राखेको राखेकै छ।
त्यो चाहिँ समष्टिलाई लिएर कि महकुमा लेभललाई लिएर?
महकुमा लेभललाई लिएर हामी प्रतिनिधि गरिरहेका छौँ।
गोरुबथान चाँडै अहिले तपाईँको एउटा दौडा छ
दौडा एकदम निरन्तर निरन्तर।
निरन्तर है, यसरी हो है। अब कुदिराख्दा कुदिराख्दा है रमाइलो हुन्छ, बिरमाइलो हुन्छ, त्यो छन्द तपाईँलाई थाहा छ। र हामी समक्ष दिलीप लामा हुनुहुन्थ्यो, महकुमा उपसभापति, र हामी फेरि हर्कमान छेत्री जो यहाँ समष्टि सभापतिसँगै केही कुरा गर्न गइरहेछौँ। आजको जुन एउटा हाम्रो समष्टि हाम्रो दायित्व समष्टि मन्थन हेरेर तपाईँले कस्तो महसुस गर्नुभएको छ?
एकदमै खुसी छौँ हामी, एकदम हर्षित छौँ हामी, अनि हामी कन्फिडेन्ट पनि छौँ हामी कि हामी हाम्रो समष्टिलाई अगाडि बढाउनुमा अब केही हामीले अब अझै धेरै प्रयास गर्ने हामीले एउटा अझै जोस अनि हौसला हामीले आजको भेलाले हामीले पाइरहेको छौँ।
तपाईँलाई कस्तो महसुस?
हजुर, हामीले एउटा सोचिरहेको छ।
तपाईँहरूले जुन खट्नु भयो है
हजुर हजुर हजुर, हामीले जसरी खटिरहेका छौँ, अब यो जनभेला आजको जुन चाहिँ समष्टि स्तरीय थियो, त्यस पछाडि हामी हरेक प्रशाखाको पकेट पकेटमा पनि अब हामी तयार गर्दैछौँ। अझै राम्रो मार्जिनमा भोलिको दिनमा हामी यो लोकसभा विधानसभा चुनावमा हामी उत्रिने एउटा 44 नम्बर समष्टिले एउटा तय गरिसकेको छ।
विधान, तपाईँ च्यानलको मार्फत है पार्टीका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई हामी भन्न चाहन्छौँ, आज जुन चाहिँ नयाँ सोच नयाँ विचारले जसरी आज प्रत्येक समष्टिको हरेक क्षेत्रमा नै हामीले सानो ठुलो भनी पनि एउटा विकासहरू पुर्याउन सकेका छौँ। हामी चाँडै नै तपाईँहरूको जनगुनासो फेरि पनि हामी सुन्नको निम्ति हामी हरेक प्रशाखा लेभलमा पुग्नेछौँ। धन्यवाद।
तपाईँलाई कस्तो महसुस भइरहेछ एउटा है, आज त कार्यक्रम सञ्चालन पनि गर्नुहुँदैछ है, सबै गर्नुपर्ने है यो समष्टि मन्थनको कार्यक्रम एउटा है, हाम्रो समष्टि हाम्रो दायित्व, एउटा दायित्व लिएर गरिराख्नु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
सर्वप्रथम त अब जुन चाहिँ समष्टिको कार्यक्रम छ आज यो हामीले जुन चाहिँ अब विशेष गरी बुथ लेभल प्रशाखा लेभलमा हामीले अब नारी मोर्चा, युवा मोर्चा सबैसँग हामीले तालमेल राखेर आज जुन चाहिँ यो कार्यक्रम गऱ्यौँ, त्यसमा सर्वप्रथम त तल्लो स्तरमा खट्ने हाम्रो समर्थकहरूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु, किनभने आज हाम्रो जुन चाहिँ यो कार्यक्रम विशेष रूपले सफलता पाउनुमा चाहिँ सबभन्दा बेसी ठुलो जिम्मेवारी चाहिँ उहाँहरूले निभाउनु भएको छ। तल्लो स्तरको जुन चाहिँ प्रशाखा लेभलको
त्यो जिम्मेवारी कसलाई दिनुभएको थियो?
हामीले प्रत्येक प्रशाखाहरूसँग जोगाजोग गरेर, प्रत्येक बुथ कमिटीहरूसँग बसेर, प्रत्येक नारी मोर्चाको बुथ कमिटीहरूसँग बसेर, प्रत्येक युवा मोर्चाको बुथ कमिटीहरूसँग बसेर, प्रत्येक नारी मोर्चाको बुथ कमिटीहरू सबैसँग बसेर हामीले तालमेल राखेर आज यहाँ कार्यक्रम गर्नु सक्षम बन्यौँ र सफलता पनि भएको जस्तो मलाई महसुस हुन्छ।
सरलाई कस्तो लागिरहेछ आजको कार्यक्रम हेरेर?
एकदमै राम्रो छ। 44 नम्बर समष्टिको नेतृत्ववृन्दले राम्रो सोच राख्यो। जुन प्रकारले आफ्नो घरलाई दायित्वपूर्वक पालन गर्नुपर्ने त्यो उहाँहरूले कुनै कसर राखेन। अनि पार्टिसिपेन्ट यहाँनिर 44 नम्बर समष्टिबाट तपाईँको हेर्नुपर्दा वन जङ्गल क्षेत्र छ, वनबस्तीवासी छ, चियाबारीवासी छ, सिन्कोनावासी छ, अनि खासमलवासी छ, अनि 13वटा बुथ छ। 13वटा बुथबाट सबैबाट प्रतिनिधिहरूले यहाँनिर आज सहभागिता जनाएको छ। त्यो चारवटा जुन वनवासी, चियाबारीवासी, खासमलवासी अनि यो सिन्कोनावासी चारवटा क्षेत्रबाट पनि आउनुभएको छ। मलाई लाग्छ समष्टि आजको सभा सम्पन्न गर्नमा सफल भएको छ।
यसरी हामी समक्ष हाम्रो समष्टि हाम्रो दायित्व समष्टि मन्थनको एउटा कार्यक्रम 44 नम्बर समष्टिले आज गरेको थियो र हामी समक्ष हुनुहुन्थ्यो यस 44 नम्बर समष्टिका सभापति, महासचिव, त्यसै कारण प्रचार प्रसार सचिव र गोरुबथान कुमाई जलढका महकुमा समितिका उपसभापति र उहाँले हामीसँग आजको यो कार्यक्रम समष्टि मन्थन विषय लिएर बात गरिसक्नु भएको छ र उहाँहरूको कार्यक्रम सफल भएको पनि हामीलाई च्यानल मार्फत उहाँले बताइराख्नु भएको छ र बताउनु भएको छ। र हजुरहरूबाट मेरा सहयोगी पवन राई अनि म योगेश राई बाछना बिदा लिन चाहन्छु। धन्यवाद।